आज चाहिँ हामी धान काट्नु दिदी बहिनी आएको, के भन्छ, पर खेतमा आएको। अब खाजा खानुलाई तयार गरेको। खाजाको पट्टाहरू पनि यस्तो पो छ हौ, खोइ के भन्नु यस्तो। ल ट्याक्कै यहीमा।
बदल आज धान काट्नु आएको, म इन्डियाबाट आएको, धान काट्ने हो। अनि दिदीबहिनी भेट भएको। यो रक्सीको बदल हो। यो रक्सी चाहिँ आज हामी सक्ने है, दिदीबहिनीले यो सक्ने। अनि जाँगर आउँछ, अनि फुर्तिलो भएर अनि हामी धान काट्ने। अब हामी खाजा खानु गइरहेको छौँ। हाम्रो चाहिँ यहाँ यति छ खाजा। अब खाजा खाने मात्रै दुई बहिनी मात्रै है आज हामी। ल गाइस, तपाईँहरूलाई कस्तो लाग्छ?
यही।
आज हाम्रो दिदीबहिनीको धान काट्ने प्रोग्राम।
अब यति काट्नु बाँकी छ भनेर।
आज हाम्रो धान काट्ने प्रोग्राम चलिरहेछ। तल तल तलदेखि काट्दै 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 लिएर मात्रै दुई बहिनी छौँ हामी। अब खाजा खानु लागेको अवस्था। खाजा पनि यी हेर्नु होला, धेरै छ है गाइज। खाजा मेरो कान्छी बहिनीले लगाउँदैछन्। म इन्डियाबाट धान काट्नु आइपुगेको। यो ठुलो मौका हो, मौका गुमाउनु हुँदैन। अनि यो यी छ हाम्रो आराखा, आराखा हेङमा रक्सी कोदोको कोदोको यो चाहिँ हामीले खाने। अनि त्यहाँदेखि फुर्ती आउँछ, अनि फुर्तिलो भएर हामी हाई।
हाई।
अनि हामी
कोक्चामा लिसा परो।
साकामा सिया, साकामा सियाको अनि चामा दुङमा परो।
चामा दुङमा परो।
यति धेरै कसरी खाने होला? हामी मात्रै दुईटा दिदीबहिनी इन्जोय गर्नु होला साथी हो। कस्तो लाग्छ है? मङ्सिरको महिना एकदमसँगले रमाइलो छ। धान खेतीहरू यस्तो रमाइलो छ कि के भनौँ।
छोरीहरू चाहिँ भनेको गोल खेल्नु गएको आज 4 दिन।
छोरीहरू तरुनी भएर आमाहरूले भनेको टेर्दैन, उनीहरू इन्जोय गरिरहेछ। भलिबल प्रतियोगितामा भाग लिएको छ, गइरहेको छ 4 दिनदेखि। आज हामी मात्रै छौँ है, बुढाबुढी बुढी मान्छेहरू हो हामी। गाइस, हामी एकदम राम्रो हेङमा छ, यत्रो छ रक्सी।